अब लड्छ तन्दा।
यता हेर्नु,
सबैजना
मिलाइदिएर आउनु।
यता हेर्नुहोस् ल, यसमा।
मन त आऊ, पवन एकछिन आइज। यहाँ छ ठाउँ।
हाम्रो फ्यानहरू।
ल अहिले आउँछ। उहाँ हेर, उहाँ हेर है, ल। यतापट्टि। हजुर, यहाँ नानी एउटा हरायो।
यी काखमा राखिदिनु न अगाडि।
बुवासँग बस नि त, बुवासँग बस।
ल यहाँ त हेर्नुहोस् त, ए यहाँनिर हेर्नुहोस् त क्यामेरामा है।
छोरी बटारी के हेर्छौ?
नानी यता हेर्नु न।
खै खुट्टा खुट्टै रहन्छ नि।
म त उठ्नु सक्दैन है। हात अब दुइटै हात।
पार।
त्यो गालामा होइन, त्यसले खुट्टा ढोगिरहेको छ। भयो है।
यहाँ आउनु ल, यहाँ दिदीलाई लगाइदिनु उता। दिदीलाई।
दादालाई लगाइदेऊ, दादालाई।
के गर्नु पर्यो, के हो यो?
यता आएर लगाइदिनु अगाडि।
भयो है, भान्जालाई लगाइदिनु।
मलाई
पुरा गालामा हो।
अनि
खुट्टा देखाउनु भयो। अब के गर्नु? यस्तो गरिदिने, टाउको लगाएर यस्तो गरिदिने। के हो यसको अर्थ?
टिकटक। खै त कहाँ टिकटक बनाउनु?
खुट्टा त गर्नु पर्ने, खुट्टा गर्नु पर्ने। ए त्यो रातो रातो मैले लगाएको छैन। दिदी आउनु न।
आँखा बन्द गरेर खिच्न।
गालामा, खुट्टामा।
हल्दी सिद्धिन आँट्छ। धन्यवाद।
Mengubah hidup saya dan dapat mengubah hidup Anda. Nama saya Dewi Sri. Saya.
पहिले केटाहरूलाई लाग्दैन।
पालो आयो अर्काको तल।
मान्छेलाई हो।
कान्छो बाँकी नै रहेछ। के हाम्रो पालो आयो?
खुट्टामा।
ढोग्नु पर्दैन मामा।
अरे यो त उयो जस्तो छ त, तोरीको बुकुवा जस्तो छ त। ला हल्दी त यिनीहरूले बनाएनछ नि त। तोरीको बुकुवा चाहिँ दलेछ नि बहिनीलाई सुद्धा।
खै खुट्टा निकाले।
आँखा बिग्रेर मेरो आँखाको त्यहाँ
खै
त्यही त म अघिदेखि उहाँबाट हेर्छु, किन देखिँदैन हल्दी जस्तो देखिन्छ।
लागेको।
आलिया।
यसै दादाहरूलाई लगाइदिनु।
हुँदैन भने।
दिएन ल।
Thank you.
एक एकवटा बाँड्दै। मैले दिएको तिमीहरूलाई मेहन्दी दिएको जति लाग्यो भने सबै दादालाई दिइहाल है। दिएन त अर्को दादालाई पनि दे.
तपाईँ नखाने?
अङ्कललाई बोलाउनु न, सबैले जोडी जोडी फोटो खिच्यो त्यहाँनिर, भोलि भाइरल हुन्छ।
चिसो हाने।
तपाईँहरूको।
गर्नुपर्छ। नमस्कार। लाइक सेयर सब्सक्राइब कर देना। यही गरेर यस्तो
बेहुली।
म बेहुला।
अनि लाउनु लाएको गर्नु परेन।
खुट्टामा पनि बालामा लगाउँदा नि त राम्रो हौ, यसले त राम्रो पो हुन्छ त, लगाउ न।
तपाईँ लाउनु। नमस्कार।
थाहा भयो, सानीमा पो त मेरो होइन, खुट्टामा पनि लाउनु पर्ला नि त।
यसको नाम पनि करुणा हो। ओइ करुणा।
अब अब्याकमा हात धोइदिन्छ नि।
ओम सुगधेनु समय
यहाँ आउनु।
ओम ब्रह्मज्ञान प्रसाद
कहिले आउनुभयो? हिजो आउनुभयो?
ओम गौरी गौरासी माथिल्लो ओम रुद्राय
यहाँ आमाहरूले
तिमी छैनौ भने पार।
ए आमा, तिमीहरूकै
भयो। सुन्न, उता उहाँबाट दुईटा तिनवटा प्लेट
मेसिनले काट्छ।
यो पानीको जार।
पहिले समिता।
नमस्कार, म अनुराग। आज हाम्रो व्रतवन्ध हुन गइरहेको छ।
नमस्कार, हाम्रो आज व्रतबन्ध हुन गइरहेको छ। हामी दुईजना भाइहरूको अनि बहिनीको गुनी चोलो।
के भन्दैछ अनुराग?
अनमोल ढकाल।
राम्रोसँग भन्नु।
कस्तो भयो?
मान्छे आयो भनेदेखि उहिले चक्के गएको गर्नुहुन्छ।
मामा मेरो चन्द्रकुमारी नाति पनाति, मेरो नातिहरूको नाति पनातिनीको पनातिको वर्तमान।
पनातिनीको गुन्यु चोलो।
गुन्यु चोलो नातिनीको पनातिनीको वर्तमान पनातिको।
क्याहरू बहिनीको छ
सापकोटा।
म चतराबाट आएको, सापकोटाको घरमा आएको। मेरो अब सानीमाको छोरी, मेरो सानीमा यहाँ। अब पनाति पनातिनीको सानीमाको पनाति पनाति भएपछि मेरो पनि त्यही हो।
कहाँबाट आउनुभयो?
इटरीबाट। इटरीबाट। क्या छोरा छोरीको, भाइका छोरा छोरीको।
भाइका नाति नातिना, भाइका छोराछोरीको होइन।
भाइका
म विराटनगरबाट आएको, बहिनीको छोरीको गुनिम चोलो, बहिनीको छोराको व्रतबन्ध, भाइको छोराको व्रतबन्ध।
हजुर, म माइताकी बहिनीको छोरोको व्रतबन्ध, छोरीको गुन्यु चोलो, भाइको छोराको व्रतबन्ध।
म चाहिँ अङ्कलको घरमा आएको, भान्जाको व्रतबन्ध, भान्जीको गुन्यु चोलो, छोराको व्रतबन्ध।
म चाहिँ अब भतिजाको छोराको व्रतबन्धमा आएको, छोरीको व्रतबन्धमा आएको, नाति नातिनी गुन्यु चोलोमा इटरीबाट।
अब नातिहरूको व्रतबन्ध दुइटैको, नातिनीको,
देवरको घर,
देवरको घर, इटरीबाट आएका।
म इटरी बालग्रामबाट, काका ससुराको घर, भतिजाको व्रतबन्ध, भान्जा र भान्जीको व्रतबन्ध गुन्यु चोली।
यहीँ आएको हामी चाहिँ व्रतबन्धमा। के भन्नु, के भन्नु?
तिमीले भन्छौ अरे, ल भन त।
वर्तमान आएको भाइहरूको।
तपाईँ
म चिया दिने, म साइली काकी हजुरआमा हुँ, पथरी हो घर चाहिँ।
चिया खुवाउनु हुँदैछ पाहुनाहरूलाई।
चिया खुवाउँदैछु धमाधम।
मेरो इटहरी बालग्राम छोरा, नातिको व्रतबन्ध, नातिनीको गुनिम चोलो, यता भतिजाको छोराको व्रतबन्ध, म कान्छी हजुरआमा।
मेरो घर इटहरी हो, म इटहरी 16 बालग्राम बस्छु। मेरो भतिजको छोरा, मेरा नातिहरूको वर्तमानमा म कान्छो हजुरबा हो।
इटहरी।
हजुर, केमा आएको?
गाडीमा।
होइन, आज के कसको कार्यक्रममा आएको त?
आज भान्जा र भाइको व्रतबन्ध अनि भान्जीको गुनिचोलो।
ए, तपाईँ भने मामली?
मामाली हजुर।
ल। व्रतबन्धको?
हजुर, हामीलाई यसो लाउनु भएछ यहाँ।
हजुर, ल अलिक चडक्क निकाल्नु है।
ल, हामी यसो कर्मकाण्ड गर्दैछौँ आजको लागि। ल,
यही नै हो, यही गाउँ नै हो।
यही हो,
यो वर्तमान घरको चाहिँ हजुरबा केटाहरूको।
हजुरबा,
केटाहरूको वर्तमानमा सबै आइदिनु भयो।
हाँसेर जाने।
ल, म एकदम खुसी छु।
म यो घरको छोरी हो। मेरो छोरा छोरीको पनि गुनिम चोलो व्रतबन्ध अनि भदाको पनि व्रतबन्ध। सबैजनालाई हेरिदिनु होला, मन पराइदिनु होला, त्यही भन्छु। आइदिनु होला भन्न चाहन्छु। सबैजना आइदिनु भयो, सबैजनालाई धन्यवाद।
पनाती माइली छोरीका तिनवटा, जेठा छोराको नाति एउटा, नातिनीहरू पाँचवटी, छोराछोरी तिन भाइ छोरा, तिनवटी छोरी, पनाती पनातिना त पनातिनीहरू त थुप्रै छन्, सक्ने छन्।
दिदी यता दिदी घर त यही पर्यो। वर्तमानको हजुरआमा। आज वर्तमानमा तिनजना छन्, एउटी नातिनी, दुईटा नाति,
छोरीको छोरो।
हजुर।
कस्तो लागिरहेछ आज?
रमाइलो लागिरहेछ नि, यत्रो मान्छे भेला भइरहेछौँ, सबै भेला आउनुभएको छ, रमाइलो छ।
बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन धामैमा। बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन धामैमा। सुनेर बंसी मन मेरो पुग्यो जमुना पारीमा, जमुना पारी मा मेरो लैलै जमुना पारीमा। बेलुकी पख अस्ताए घाम झुल्किए चन्द्रमा, गाई र ग्वाला गोकुलमा आए फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लैलै फर्केर साँझैमा, फर्केर साँझैमा मेरो लैलै फर्केर साँझैमा। त्यही बेला सुने बाँसुरी ताना सबैले कानैमा, सम्पूर्ण तिनै लोकका प्राणी लठिए तानैमा, लठिए तानैमा मेरो लैलै लठिए तानैमा, लठिए तानैमा मेरो लैलै लठिए तानैमा। के मिठो ताना बन्सीको भने सबैले सुनेर, पशु र पन्छी सबैको लाग्यो हृदय चुडेर, हृदय चुडे र मेरो लैलै हृदय चुडेर, हृदय चुडे र मेरो लैलै हृदय।
ल जाउँ।
निकै पानी लगाएर
मजाले भिजाइदेऊ अनुहार भिजाइदेऊ न।
ए
दादालाई पानी हाल्दै, पानी धेरै पानी हालेर भिजाइदेऊ।
ल त्यो दादालाई लगाइदिएर आऊ, पानी लगाइदिएर आऊ जाऊ।
लगाइदेऊ लगाइदेऊ, गिलास पनि लगाइदियो भने केही हुन्न। ए लाइन्छ क्या, लगाइदेऊ लगाइदेऊ,
अझै
धेरै पानी लगाइदेऊ, धेरै भिजाइदेऊ दादालाई, भिजाइदेऊ भिजाइदेऊ, कपाल भिजाइदेऊ
भिजाइदेऊ।
यता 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 यहाँ यहाँ
दादाको। यता यता हो त, यता अझै भिजाइदेऊ, अझै अझै धेरै भिजाइदेऊ, धेरै।
भयो ल ल भयो भयो भयो, यता माथि लगाइदेऊ ल।
भयो भयो, माथि लगाइदेऊ। आज त सबै भिजाइदिने।
उहाँ अहिले कति नरिसाइ गर्थे।
केटाहरूको कपाल काट्ने बेला है पछाडि आइज न।
दाम्लो छ त यहाँ, बाँधौँ न यहाँ सबै मजाले भिजाउनु
अब सबै भिजाउनु पर्छ यता यसरी
हो त्यसरी।
अब फेर्नु परिहाल्छ नि त।
बिस्तार थोरै थोरै हालेर भिजाउनु न, हो त्यसरी मान्नु न यसरी त्यो पारेर क्या दुख्छ फेरि।
भिजे भिजे कपाल खौरिन्छ उसलाई।
कति खुसी भएको छ यसको कपाल भिज्यो भनेर।
अलि अलि
गुरुले त भन्नु ल
ढोका न ढोका, नमस्ते गर।
एउटा मात्रै ल्याएको छन्, अर्को पनि निकालिदिए भयो।
थालमा कुस्छ त टाउकोमा होला।
ल्याऊ। निकाल ननिकाल न।
सुरु गरे।
यस्तो
हात यो थाल बोकेर थाप न।
यता खुवाउनु पर्यो पहिला त खुवाउनु।
यता यता आउनु न त।
समात ल, रोटी होइन, थाल समात न, थाल समात न।
यो थाल समात न, थाल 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 हो उहाँ हेर हाँस्थ्यौ।
आस्ते बाबा। अब दादा कपाल छैन, हेर
भयो त्यो यता अगाडि यता टिपेर हालिदिनु यो थालमा।
भयो त, अब आयो फोटो भयो, लु भयो, तिमीले नसोध
अब यो कपाल दादा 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 पक्रिनु
दिदी बहिनी अरू
यहाँ हेर कपाल पाक्नु
मैले पक्रिने हो र? उसले
सर्ट
भाइ हो तँलाई गर्दा भइहाल्छ।
अब जसले हाल्ने हुन्छ अरे क्या दिदीबहिनीले।
अब त
अर्को
सिनको चाहिँ किन खाएको? सिनको मात्रै फाल्देऊ फाल्देऊ।
यता हेर्नु है, यता भाइ, यता
भाइ उहाँ हेर भान्जी यहाँ क्यामेरामा
यता हेर्नु, यता यता।
ल उहाँ हेर उहाँ।
आउँछ, आउनेले काट्नुपर्छ है।
काट्न आउँछ भने आउँछ भनेर म सोधिरहेको छु।
थालेपछि हुन्छ कि? थालेपछि
कहाँ हुन्छ त?
अहिले काटेको अर्कै गर्छ।
म काट्छु क्या। यो लाग्छ यसले पुस्ने
नदुख्ने गरेको भाइ कता आँखाले गरेको झन् दुख्छ। केही छैन त्यो अलिअलि।
कुन मामाले थाल्नुभयो? जेठो मामाले?
मामा चाहिन्छ
अलिअलि।
सबैजना यहाँ अनभिज्ञ भएर बसेको थियो नि, राम्रै काटिदिनु।
तान्नु मात्रै पर्थ्यो, थिचेछ।
अर्कोपल्ट काट्दै नपर्ने।
अलिक ठाडो गर्नु भन्नु।
उहाँको
पनि ठ्याक्कै कन्डाइ सर छैन, तर काटेको छैन एउटा पनि।
कान्छा सम्झिला आउँदैन तपाईँलाई?
कसलाई? ए कपाल काट्न आउँदैन, कस्तो कुरा
खोइ म खोइ आर्य खोइ।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि। धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदलें कथाएं, भागीरथी तेरी तरफ शिव जी चले, देख जरा ये विचित्र माया।
सबै सेटै छ भन्दैन हौ।
यहाँ पानी छ, यो पनि एउटा
जनैमा फेरि दाहिने हातपट्टि हो त्यसरी।
अब मृग चर्म खोइ, मृगको खाना छ
छैन?
यिनीहरूको टाउको बाँध्ने खोइ।
हो त्यहाँ बाँध्दै।
यहाँ पानी छ भने यसमा यो एक एकवटा दिने, यो यसरी काँधमा राख्नु, यो लौरो टेक्नु ल।
कैलाशवासी हृदय निवासी डमरू बजाउँदछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। नागको माला निलो छ गाला, नागको माला निलो छ गाला, कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, नाच्दछौ नट प्रबल्दछ दन दन दन, त्रिनेत्र बल्दछ दन दन दन। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, बस्दछौ कैलाशमा पार्वतीसँग, चन्द्रमा टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। ओए जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
ल फेरि पानी समाउनु। के हो गोत्र थाहा छ? नारायण उपमन्यु गोत्र। कसैले गोत्र सोधे भने उपमन्यु गोत्र हो।
तपाईँहरूबाटै सुरु हुन्छ क्या, आमाहरूबाटै सुरु हुन्छ।
अनिल कुमारको कौडिन्य गोत्र थाहा छ?
तँलाई सोधे भने के गोत्र भन्यो बाउनु अनिल कुमार भनेको त कौडिन्य गोत्र, अनिल कुमार कौडिन्य गोत्र हो, ठिकै रहेछ त।
कौडिन्य गोत्र सोधे भने कौडिन्य हो।
अनिल कुमार भनेको कौडिन्य गोत्र, अनिल कुमार भनेको सापकोटा होइन, नारायण भनेको ढकाल।
अनिल कुमार सापकोटा हो, कौडिन्य गोत्र, कौडिन्य गोत्र। नारायण भट्टार उपमन्यु गोत्र। ब्राह्मण शर्मा हुन्छ नि, बाहुनलाई शर्मा हुन्छ, क्षेत्री भए वर्मा हुन्छ।
यहीँबाट माग्ने यसरी
धारण गर्छौँ। फेरि तपाईँले पानी साउन
भाइतिरबाट गर खै
ढोका
के लाइटर त्यतै छैन,
फेरि पानी साउन इन्द्रादि प्रजा इन्द्रादि प्रजा कृष्ण इन्द्र देवता आज्ञा विनियोग छोडिदिने। इन्द्रादि सहित छोड्ने हो। भूस्वा भुवस्वा सोम स्वा सूर्याय गर्ने स्वयं रणारोधी मिडी स्वाद अग्नि प्रदाय अयासाग्नि मन्त्र वामदेव तीर्थ अग्नि देवता आज्ञा विनियोग अयासाग्नि नेमाय ऊ तीर्थ वरुण देवता आज्ञा विनियोग
दर्शन यस्तो छ है हामी।
अरे के भाइको नाम के अरे अर्को?
रिसेला राख्दैन।
त्यहीँ ऋषिको अगाडि राख्ने।
यही दुनाको पाइले गर्नु।
गुरु के राख्थे?
अब तपाईँले भन्नु पर्यो छोराहरूलाई, नातिहरूलाई।
ब्रह्मचर्य धारण गर्छौ?
गर्छौँ
गर्छौँ भन्नु पर्यो, गर्छौँ भन्नुपर्छ
हामी पिता असोपान भन्नु पर्यो। तिमीहरूले दिने पछि नुहाउनु पर्छ नि भन्नु पर्यो।
धेरै नुहाउनु पर्यो।
नुहाउँछौ। करवाणी भन्नु, तपाईँले करवाणी भन्नु पर्यो। हामी चाहिँ आफ्नो नित्य कर्महरू सधैँ गर्छौँ भन्नु पर्यो।
नित्य कर्म सधैँ गर्छौ?
घरमा जानुपर्छ, हराउँदा जान्छौ जाँदौ नि जङ्गल भन्नु पर्यो।
गुरुले समेत खोज्नु पठाउनुहुन्छ, त्यहाँ जङ्गल गएर खोजेर ल्याउँछौ ल्याउँछौ?
हामी ल्याउँछौँ भन्नु पर्यो।
ल्याउँछौँ।
हामी दिउँसो सुत्दैनौँ, हामी नुहाइ धुवाइ गर्छौँ, समिधा दिन्छौँ, भनेको मान्छौँ भन्नुभयो।
जहिले नुहाउँछौँ हामी।
अब तिमीहरूले चाहिँ म तिमीहरूलाई लग्न गराइदिन्छु, म तिमीहरूलाई चाहिँ मन्त्रदान दिन्छु, भिक्षा दिन्छु।
मन्त्र दिन्छौँ, भिक्षादान दिन्छौँ, तिमीहरूले धार्मिक भएर बस्नु पर्यो।
अब
केटाको बाबुहरूले त
खोइ केटाका बाबु
अनुरागको बुवा, अनुरागको बुवा खोइ?
पानी
यो
निष्क्रय राजमन्त्रम सत्य जपन ब्राह्मणेभ्यो कौशिक लेखनाथ
माला माला।
अहिले यो दिइसके पछाडि।
यता पनि हुनु पर्छ फोटोग्राफर। मेरो छोरीले चाहिँ हेरिन अलि।
Brown colour, brown
तपाईँलाई म ठाउँमै लगिदिन्छु।
फेरि घुमेर आयो त।
यसलाई त पुरै आउँदो रहेछ, यसलाई त आउँदो रहेछ। हात धुनु तिनचोटि पानी
भर्गो देवस्य धीमहि धियो यो न
यो एक
सक्यो।
त्यति नै हो। यहाँ उसले यसो गर, उसले यसो गर। यहाँ छ, उनले यता, उनले उता।
चन्द्र पानीसँग
अब
टिप्न आउँदैन त्यता टिप्नु।
कुस हो त्यहाँ,
त्यो कुश समातेर कुशले पानी समात।
हो त्यहाँ कुस समाएर यसरी मुठीमा लिने,
कुश एउटा कुश लिएर पानी उगा।
त्यहाँ उसमा छोएर त्यसैमा छोएर
ल यो उठाएर गुरुलाई दिनु कि अनि ढोग्नु।
आयुष्मान भव, आयुष्मान भव।
धेरै आयु लामो होस्।
हामीलाई मन्त्र सुनियो।
घन्टी त कता पुग्यो?
सुनियो भन।
सुन्यो सुन्यो, अब भन्नु हुँदैन।
यसले त केटा
यताबाट गर्नु,
हजुर त्यहाँ थाप्नु पऱ्यो नि तिमीले, गर्नु त कहाँबाट गर्नु?
यताबाट गर्नु।
त्यो ढोकको छ डालो।
म त बुढी मामा हो।
यहाँ फ्याल्दैछ नि।
बस न एकछिन।
ल हल्ला बेसी।
त्यो पूजा गर्ने पर्छ।
खिचिरहेको छ भाइहरूले, त्यो आइहाल्छ नि, पठाइदिइहाल्छ नि वाट्सएपमा।
यो त लगाइदिनँ म त।
रातो पनि लगाइदिनु, रातो पनि।
हो यो सबै रातो जुगा।
उठेर नि सबैलाई घुमी घुमी ढोगेर उठेर सबैलाई नमस्कार। वरिपरि हात जोड न, हात जोड ठ्याक्क। आँखा घोच्छ नै केटा।
फेरि एकचोटि यता हेर्नु है।
यहाँ फेरि भिड होला नि त हामीलाई।
एउटैमा किन खाजा हो?
हुन्छ एउटैमा।
भगवती भिक्षान्दे, भगवती मलाई भिक्षान्दे, भगवती मलाई भिक्षान्दे, मलाई भिक्षान्दे।
भिक्षान्दे है।
भिक्षान्दे, भिक्षान्दे।
भगवती भगवती भिक्षान्दे,
भनेको भनेको।
माथि माथि कैलाशमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड नौ दीप सजाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसाहामा सवारी। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसाहामा सवारी।
धारा बगाउनेलाई, शिरको जटामाथि गङ्गा धारा बगाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। कति दिन बाँच्नु सासको दम लिएर, कति बगाउनु आँसु भोलालाई सम्झेर, कति दिन बाँच्नु सासको दम लिएर, कति बगाउनु आँसु भोलालाई सम्झेर, यस्तो दुःखको खाडीमा मलाई डुबाउनेलाई, यस्तो दुःखको खाडीमा मलाई
भिक्षाम्दे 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 त्यही भयो।
भक्ति भक्ति भिक्षाम दे, भक्ति भक्ति भिक्षाम दे, भक्ति भक्ति भिक्षाम दे।
के बोरा?
वृन्दावनको छेउछेउमा फुलहरू पाउला, फुलको माला बनाई तिमीलाई चढाउला। ओ वृन्दावनको छेउछेउमा फुलहरू पाउला, फुलको माला गाँसी तिमीलाई चढाउला, फुलको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हे हे।
वृन्दावनको छेउछेउमा तुलसी रोपौला, तुलसीको माला बनाई तिमीलाई चढाउला। हो वृन्दावनको छेउछेउमा तुलसी रोपौला। वृन्दावनका पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। हो वृन्दावनका पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले हौ नक्कल नपार, कृष्ण काले नक्कले हौ नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबु आमा छन्। 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार।
खै त रामको हो कि रावणको हुने अब?
हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। दिन रात प्रभुमै मग्न भइरहन्छु, दिन रात प्रभुमै मग्न भइरहन्छु, तिम्रो रूप मुहारको चिन्तन म गर्छु, तिम्रो रूप मुहारको चिन्तन म गर्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
लुगा चाहिँ भित्र ह्याप्पी होली। ल ल ह्याप्पी होली दल्देऊ न। ए उसले त सबै दलिदिँदैन चाहिँ भयो।
सहस्रधारा अष्टमतल सबै फिर्केर घरमा आउँछु भनेर भन्छन्। अनि माताले भनिन्छ, हे बाबु, तिमीलाई मैले सबै अवस्थामा धेरै कष्ट विभिन्न तीर्थहरूमा भ्रमण गरेर म सबै घुमेर सबै काम सकेर 25 वर्षभित्रमा म फर्केर आउँछु। त्यसैले अनेक दुःख पर्दछन्, त्यस कारणले नजाऊ भन्नुहुन्छ। 10 पुस्ता अगाडिका 10 पुस्ता पगाडिका कति हुन्छ? 20 पुस्ता भयो, आफू समेत 21 पुस्ता। अब हामीले तपाईँले ब्राह्मण बनाइदिनु भयो, हामीलाई व्रतबन्ध गरिदिनु भयो, त्यस कारणले हामीले पढेर हामीले 21 पुस्ताको उद्धार गरेर आउनुपर्छ। किन संसारमा सबभन्दा ठुलो के छ? विद्या छ। विद्याभन्दा ठुलो केही चिज छैन। त्यस कारणले हामी विद्या पढ्छौँ भन्नुहुन्छ अरे। छोरा माताले भन्नुहुन्छ परदेशमा ठुल्ठुला कष्टहरू हुन्छन्, अनेका दुःख हुन्छन्, बाघ भालु लाग्दछन्, त्यस कारणले परदेशमा राम्रो छैन भनेर भन्नुहुन्छ। भालु जन्तुहरू हुन्छन्, ती जन्तुहरू चोर डाकाहरू हुन्छन्, मान्छेहरू फटा हुन्छन्, बस्न पाइँदैन, त्यस्तो ठाउँमा जाने कुरा नगर भन्दा पिताको उद्धार गर्छु। किनभने हाम्रो पहिला जन्म बाबुआमाले थर राखे नि त, कसैलाई खड्का भने, कसैलाई सापकोटा भने, कसैलाई भट्टराई भने, कसैलाई कोइराला भने, त्यो अहिलेसम्म चलिरहेको। त्यस कारण हुन्छ अरे तपाईँका 4-5 भाइ छोरा भए पनि एउटा विद्वान भयो भने नाउँ चलाउँछ अरे। तपाईँले सुन्नुभएको छ धनकुटामा सारा दुनियाँ थापा छन्, तर सूर्यबहादुरको मात्रै थाहा नाउँ छ हो कि अरूको नाउँ आउँछ त? त्यसकै हामी वंशमा कुलको उद्धार गर्छौँ। केबाट गर्छौँ त? विद्या पढ्नुपर्छ। विद्या पढ्यो भने ठुलो मान्छे हुन्छ, जे पनि नाउँ चल्छ आउँछ। पढेन भने के हुन्छ? विदेश जान्छु भन्नु त नि, यहाँ घरबारी खर्च गरेर चाहिँ धरो राखेर गयो भरे चाहिँ बेल्चा बोक्नुपर्छ, बालुवा उठाउनु पऱ्यो, इँटा सोर्नु पऱ्यो, फलामका खड बोक्नु पऱ्यो, होइन? विद्या छैन भने। विद्या छ भने उसले राम्रै काम पाउँछ, राम्रै बस्छ। त्यही कारण विद्याभन्दा ठुलो छैन। त्यस कारणले हामी तपाईँहरूले त्यो भनेअनुसार हामी त्यत्रो दुःख मान्नुहुन्छ भने हामीहरू 12 वर्षैमा त्यो सबै।
क्या रात है, क्या बात है, मेरी जिंदगी मेरे साथ है, ना चैन है ना होश है, हर आरज़ू मदहोश है।
मांगी दुआ जो कभी तेरे मेरे लब ने, जाने तमन्ना उसे पूरी की है रब ने, कैसे करूं मैं शुक्रिया।
रघुपति राघव
रघुपति राघव, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम।
नॉन स्टॉप आज की सेलिब्रेशंस तेरे।
100 एकड़ की जमीन है मेरे मामा की,
समझ में आया तेरे को?
गांव के सरपंच है मेरे मामा जी।
फनी भान्जा, फनी भान्जा।